नमस्ते सबैजनालाई। यो जित यो सधैँ सम्झिनेछ नेपाली क्रिकेट जगतले। नेपालले स्कटल्यान्डमाथि एक विकेटको जादुमय ऐतिहासिक जित निकाल्यो। Such a thriller. It lit up the hearts of millions back at home. 297 रनको ठुलो टार्गेट चेज गर्दा 192मा 7को स्थिति पुग्दा त गेम गइसकेको जस्तै लाग्यो एक समय। तर त्यहीँबाट मैदानमा आएक योद्धा करण केसी, जसले 41 बलमा not out 65 run बनाएर इतिहास नै मोडिदिए। जति पटक उनले बाउन्ड्री हाने, करोडौं नेपालीको घर घरमा गडगडाहट सुनियो। हरेक रन जनताको धड्कन बनेर दौडियो। This was more than just cricket, it was a nation's heartbeat. नेपालले अन्तिम बल अगाडि जित निकाल्दा त्यो क्षण,
But can Nepal win it? It's dropped by the keeper. Given. We're up to the super over. It's
job crowd कुदेर घेर्न गयो, गुजबम्स, नर्भ अफ स्टिल, आत्मबलको एउटा हाइएस्ट लेभल अनि त्यो विश्वास अनसेकेबल। यो मात्र जित होइन, यो सन्देश हो, यो रेजिलियन्सको एउटा कथा हो, सपना देख्ने अनि त्यो सपना पूरा गर्ने मुलुकको कथा हो। कुशल भुर्तेलले दिएको इलेक्ट्रिक स्टार्ट अनि गुलसनको त्यो काम कन्ट्रिब्युसन पनि त्यत्तिकै महत्त्वपूर्ण बन्यो। उनीहरू पनि यति नै तारिफको हकदार छन् जति करण केसी छन्। उनीहरू बिना सायद सम्भव हुन्न थियो। Yes, Nepal did it र हामीले फेरि प्रमाणित गर्यौं, we dare to dream and we fight to make it real. एक विकेट, एक बल, एक रन र करोडौं नेपालीको सपना। करण केसीले लेखे यो इतिहास। करण केसीको अर्को एकपटक, पहिला पनि तपाईँहरूलाई थाहा छ, अविश्वसनीय ब्याटिङ प्रदर्शनले गर्दा नेपालले ICC cricket world cup league 2मा स्कटल्यान्डलाई एक विकेटले हरायो। यो समाचारमा मात्र सीमित छैन, यो जादुमय जित हो। हाम्रो लागि विशाल पहाड बनेर आएको थियो। अझ त्यो डन्डीको फोर्थिल ग्राउन्डमा अन्तिम बल बाँकी हुँदा चेज गर्नु स्टाइलमा, that's not just cricket, that's folklore, that's poetry written with sweat and steel. करणले यो इनिङ खेल्दा देशभरि लाखौं मन धड्किरहेका थिए। नेपाली क्रिकेटको यो च्याप्टर अब मिथ टु मिराकल बन्न पुगेको छ। अन्तिम दुई ओभरको त्यो रोमाञ्चकताको शिखर, यस, यो खेल गुजबम्स ग्यारेन्टिड थियो। 297 रनको लक्ष्य एक अन्तिम बल बाँकी रहँदा, एक अन्तिम विकेट बाँकी रहँदा डन्डीको फोर्थिल मैदानमा नेपालले त्यो असम्भव लक्ष्य पूरा गरेरै छाड्यो। यो इतिहास थियो आफ्नो ओडिआई हिस्ट्रीमा सबैभन्दा ठुलो। यो जितको कथा हो अँध्यारोबाट उज्यालो खोज्ने विश्वासको। नेपाल अन्तिम दुई ओभरमा चाहिएको थियो 25 रन। करण केसीले 19औं ओभरमा सफियान शरीफ विरुद्ध प्रहार गरे एक छक्का, दुई चौका अनि निकाले 18 रन एकै ओभरमा। यहाँबाट आशा पलाएको थियो। क्या थियो त्यो ओभरको ब्याटिङ। अब चाहिएको थियो अन्तिम ओभरमा 7 रन, तर टेन्सन बाँकी थियो किनकि सन्दीप लामिछाने पहिलो बलमै आउट हुन पुगेका थिए। त्यसपछि अर्को बल वाइड, रिजन ढकाल आए, डट खेले, तेस्रो बलमा एक रन लिए अनि करणलाई स्ट्राइकमा ल्याए। यो सायद उनको सबैभन्दा ठुलो कन्ट्रिब्युसन हुनेछ नेपालको लागि अहिलेसम्मकै। करणले चौथो र पाँचौँ बलमा दुई दुई रन जोडे। अब गयो अन्तिम बलसम्म खेल, त्यसमाथि त्यो अन्तिम बल, त्यो वाइड। नेपाल जितेको घोषणा जब स्कटिस प्लेयरहरू खुसियाली मनाउँदै थिए, तर नेपाल एक साथ एकै राष्ट्र बनेर चिच्यायो। सपोर्टर्सहरू ग्राउन्डमा दौडिए, त्यो गुजबम्स मोमेन्ट। यही बेला त हो हामी सबैले आफ्नो इमोसन कन्ट्रोल गर्न नसकेको। 3 चौका, 4 छक्का, player of the match, emotions of a nation, धैर्यता, आँट र अन्तिम क्षणसम्म पनि नझुक्ने त्यो एटिट्युड, that's Karan. League टूमा यो मात्र तेस्रो जित भए पनि नेपालको लागि यो सबैभन्दा भावुक जित थियो यो सर्कलको अहिलेसम्मकै लागि। Because this was not just about points, it was about pride. Toss जितेर नेपालले बलिङ रोज्दा पिच ब्याटिङ गर्नका लागि राम्रो देखिन्थ्यो। 4-5 ओभरपछि खासै स्विङ र मुभमेन्ट पनि देखिँदैन थियो। सुरुवातमा केही आउटसाइड एजेसहरू पनि देख्यौँ हामीले नेपालको जब बलिङ भइरहेको थियो, जुन सामान्य नै मानिन्छ अझ पावर प्लेमा विथ न्यू बल होइन। तर नेपालले धेरै वाइड अनि नो बलहरू पनि दियो है यो आफ्नो इनिङमा चाहिँ, आफूलाई कठिन बनायो। बिचका ओभरहरूमा अझ हामीले कडा बलिङ गर्न जरुरी थियो, हामीले अझै ठुलो लक्ष्य पछ्याउनु पर्ने हुन सक्थ्यो हिजो। सोच्नुहोस् 2-3 रनहरू भएको भए। जे होस्, स्कटल्यान्डलाई 300 मुनि रोक्नु राम्रो काम थियो, तर यो नेपालको लागि धेरै होइन त। नेपालले त आफ्नो लक्ष्य पाइसक्यो त, 100 रन बढी पाइसक्यो त, यही त थियो हाम्रो सोच। यदि नेपालले यो रन चेज गर्न सफल भयो भने यो हाम्रो ओडिआई र लिस्ट ए क्रिकेटको इतिहासकै सबैभन्दा ठुलो लक्ष्य चेज हुने थियो। के त्यसको लागि हामी तयार थियौँ त? असम्भव जस्तै लाग्थ्यो। गुजबम्स मोमेन्ट इनकमिङ, सायद हामी सबैले थोरै आशा त राख्यौँ यसैको लागि, तर धेरैले त निद्रा देवीको शरणमा पुगिसकेका थिए, यानि सुतिसकेका थिए धेरैजना फ्यानहरू। अनि आउँछ चेजमा त्यो ओपनिङ स्ट्यान्ड, कुशल भुर्तेल र आसिफ शेखले बनाएको त्यो फाउन्डेसन।
कुशल भुर्तेल र आसिफ शेखको यो जोडीले नेपाललाई एक्सप्लोसिभ स्टार्ट दियो। दुवैजनाले मिलेर 12 ओभरमा 72 रन जोडे। आसिफले 20 रन बनाए 33 बलमा अनि 2 चौका प्रहार गरे। कुशलले 53 रन बनाए अर्धशतक, 11 चौकामा। कुशलले 41 बलमै अर्धशतक बनाएका थिए, तर त्यो बोल्ड इन्टेन्ट देखाउँदा देखाउँदै उनले 12औं ओभरमा भने जास्पर डेभिडसनले चाहिँ आसिफ शेखलाई क्याच आउट गराए अनि लाग्यो पहिलो झड्का। त्यसको ठिक 4 बलपछि कुशल भुर्तेल पनि आउट। तर कुशलको यो इनिङले देखाएका छन् है बिग प्लेयर हुन् भनेर। त्यसपछि आउँछ मिडल अर्डरको त्यो स्टेडी पार्टनरसिप, भीम र रोहितको बीचमा त्यो स्टेबिलिटी। भीम सार्की र क्याप्टेन रोहित पौडेलले त्यसपछि तेस्रो विकेटको लागि 74 रनको साझेदारी गरे। Stabilizing innings, a reminder that patience is power. भीमले जोडे 40 रन 48 बलमा 3 चौका, रोहितले जोडे 37 रन 56 बलमा 1 चौका। अझै बेटर गर्न सक्थे उनीहरू, तर ब्रान्डन म्याकमुलेनले 10 बलको अन्तरमा दुवैजनालाई आउट गरिदिए, फेरि 10-10 बलको अन्तरमा। त्यसपछि उनको अन्तिम ओभरमा दिपेन्द्र सिंह ऐरीलाई पनि उनले 8 रनमा शिकार बनाए। म्याकमुलेन्सको स्पेल रह्यो 10 ओभरमा 2वटा मेडन, 47 रन 3 विकेट, एकदमै लिथल। त्यसपछि आउँछन् सम्पाल कामी, उनी पनि 1 रनमा आउट भए। होप यहाँबाट झन्डै मरिसकेको थियो, झन्डै के धेरैजनाको मरिसकेको थियो। त्यसपछि रह्यो the last stand, Gulsan and Karan KC. Gulsan Jha र करण केसीको त्यो अल्टिमेट पार्टनरसिप, यसको इक्जाम्पल दुवैजनाले 37 बलमा 50 रनभन्दा माथिको साझेदारी गरे, 54 रन बनाए 44 बलमा दुवैजनाले। गुलसनले बनाए 42 रन 30 बलमा 3 चौका 1 छक्का। उनको यो इनिङले देशलाई फेरि आशाको चिउरा चपाउने हिम्मत दिन्छ। जहाँ जहाँ सङ्कट हुन्छ, जहाँ जहाँ समस्या हुन्छ, गुलसन झा जहिले पनि उभिएका छन्, खडा भएका छन् उनी। त्योभन्दा अगाडि त्यो विशाल पहाड, स्कटल्यान्डले टस हारेर ब्याटिङ गर्दा 7 विकेटमा 296 रन बनायो। चार्ली टियर, नाममा टियर छ, उनले आँसु निकाल्न बाँकी राखेनन् कुनै कसर। 80 रन जोडे, 12 चौका 1 छक्का। फिनले म्याक्रेथले पनि त्यही गरे, अर्धशतक 55 रन उनको आयो, 3 चौका 1 छक्का उनको। रिची बेरिङटनको त्यस्तै 40 रन, 3 चौका 2 छक्का उनले पार गरे। म्याथ्यू क्रसले राम्रो इनिङ खेले होइन। खेलको पहिलो ओभरबाट नै जर्ज मुन्सेले रिजनलाई 2 चौका हानेर 12 रन निकालिसकेका थिए है, तर रिभेन्ज आयो चाँडै। रिजनको दोस्रो ओभरमा नै मुन्से टपेज लागेर आउट हुन पुगे। Beautiful catch by Sompal. त्यसपछि सोमपाल कामीले मुकमिलेनलाई 19 रनमा आउट गर्दै नेपाललाई दोस्रो सफलता दिलाए। त्यसपछि आउँछन् टियर र ब्यारिङटन, जसले 80 बलमा 79 रनको साझेदारी गरे दुवैजना मिलेर। साइन अफ अ डोमिनेन्स, टियरले बनाएको 80, his highest ODI score ever. तर यहाँ पनि आइपुग्छन् करण केसी नै। ब्याक टु ब्याक ओभरमा टियर र बेरिङटन दुवैजनालाई उनले आउट गरिदिए, जो सबैभन्दा खतरनाक देखिँदै थिए उनीहरू। फेरि आउँछन् क्रस र म्याक्रेथ, उनीहरूले पनि 78 रनको पार्टनरसिप गर्छन्। सन्दीप लामिछानेले यो पार्टनरसिप ब्रेक गरेका थिए। अन्तिम ओभरमा नेपालको बलिङ समरी हेर्ने हो भने करण केसीले 10 ओभर गरे, मेडन 1, 43 रन 2 विकेट। सोमपाल कामीको 10 ओभरमा 66 रन 2 विकेट। रिजन ढकालको 10 ओभरमा 78 रन 2 विकेट, उनी महँगो साबित भए। सन्दीपको चाहिँ उनको रोल कि इन the middle over भन्न सक्छौँ, किनकि उनले इकोनोमिकल ओभरहरू गरे। यो जित केवल खेलमा जित थिएन, यो एउटा गर्वको कविता हो। यो एउटा म्याच थिएन, यो त एउटा मुभमेन्ट थियो, a movement of hope, great unity. When 11 men carry a nation's dream and bring it home. नेपालले फेरि प्रमाणित गर्यो, जब सबै हार्ने ठान्छन् हामी उठ्छौँ, जब अन्तिम बल आउँछ हामी आफ्नो हिस्ट्री भर्छौँ, जब क्रिकेट भन्छ इम्पोसिबल हामी भन्छौँ वाच अस। यो जित क्रिकेट मात्र होइन, नेसन वाइड सेलिब्रेसन हो। एक विकेट बाँकी, एक बल बाँकी अनि एक सपना। We dare to dream and we finish it. Karan केसीले एकपटक फेरि प्रमाणित गरिदिएका छन्, is not just a player, is a finisher, a fighter, a flame that refuses to go out. Take a bow. Thank you so much, Karan KC, and congratulations, Team Nepal.